ल जाउँ जाउँ। यता दायाँपट्टि पहिलाको पुरानो पुल, यता बायाँपट्टि पनि पहिलाको पुरानो पुल, अहिलेको नयाँ लामो पुल।
त्यहाँ पनि रहेछ त पुल, पुरानो अहिले हेरे त्यही हो।
जताततै छ। त्यो पनि लामो पुलहरू हो, सबभन्दा लामो पुल यही हो। अब कतिवटा पुल छ यता, यता एउटा पुल, यो लामो दुईवटा, त्यहाँ तिनवटा, ऊ त्योसँग चारवटा, यता पाँचवटा, उता पनि छ छवटा।
त्यही भने कति रहेछ त पुल फेरि।
ल बिस्तारै। जे दिए पनि दिन्छ नि। ल जाउँ,
त्यहाँको भन्दा अर्कै रहेछ त।
पारी जाउँ होइन, फर्किने बेलामा फोटो खिचौँ ल।
के भयो? भित्र पुग्नेको हो, त्यहाँ उभियो पुग्ने त एउटा।
उ त नखोज्ने ठाउँमा।
मेरो फोटो यस्तो खिचेर छिटो।
उ त नखोज्ने ठाउँमा।
नेपाल त अब प्राकृतिक स्रोतले भरिपूर्ण देश हो होइन, यसको सही सदुपयोग गर्न सकेन कि।
हो, गऱ्यो भने त कति छ यहाँ खाने।
अब हाम्रो त लाखौँको सङ्ख्यामा बन्छ नि यस्तो पुलहरू त। यो हाल्ने नि खाले रहेछ क्या यो पुल चाहिँ के, यसको डिजाइन नै त्यस्तो रहेछ के। तलको पुल चाहिँ एकदम राम्रो बनाएको।
के बाइक आउँदा नि यस्तो हल्याएको थिएन है तलको त। यस्तैमा खाने हो र।
होइन हो, सेक्युरिटी क्यामेराहरू रहेछ थुप्रै। हामी त पारी जाने हो, उता चाहिँ राइट साइडबाट जाउँ,
अनि यताबाट जाउँछ त।
उताबाट जाउँ हामी। अच्छा के
घचरेको देख्नु पाइएन।
ऊ अर्को नै रेडी छ जस्तो छ।
अनि आउने कसरी?
त्यो त गाडीमा आउनु होला नि।
कि तानेर ल्याउँ, तान्छन्। ऊ त्यहाँ फोटो खिच्नु।
त पहेँलो जस्तोमा आइज।
खाइदियो मासु फेरि ठुलो।
यता घामतिर आऊ न, पर्दैन सेनिटाइजर, के को सेनिटाइजर?
उता फर्किने हो नि त, उता फर्किने हो।
उता फर्किने हो।
फोटो खिच्नै मिल्दैन। अर्को खसेले अघि नै एउटा खस्यो नि, त्यसले फोटो खिचिदिनु।
हो। मेरोमा।
माइलो तल पुगेपछि त केही हुन्न कि।
तल गएपछि के हुँदैन, यहाँबाट त्यो मच्चिने बेला चाहिँ मान्छेको माथि छैन नि। त्यहाँ।
फेरि तल छोड्ने एकचोटि मात्रै हो।